नमस्कार सम्पूर्ण प्रिय मित्रहरू, आज जुन ठाउँको कविता लेखेको छु त्यही ठाउँमा उभिएर त्यही ठाउँको कविता वाचन गर्न लागिरहेको छु र मेरो कविता यहाँहरूले अवश्य मन पराइदिनुहुन्छ भनेर आशा गर्दछु। मेरो कविताको शीर्षक छ मेरो दार्जिलिङ। बिहानी पख घामको पहिलो किरण थुम्का थुम्का बादलहरूको बिचै बिचबाट तिरिरिरिरी छिरेर ठोकिन्छन् कञ्चनजङ्घाको शिरमा। बिहानी पख घामको पहिलो किरण थुम्का थुम्का बादलहरूको बिचै बिचबाट तिरिरिरी छिरेर ठोकिन्छन् कञ्चनजङ्घाको शिरमा। अनि पहिराइदिन्छ एउटा सुनको मकुट, अनि पहिराइदिन्छ एउटा सुनको मकुट, अनि उदाउँछ मेरो दार्जिलिङ, अनि उदाउँछ मेरो दार्जिलिङ। आँसुले छ्याप्प भिजेका आँखाहरू उघार्दै, आँसुले छ्याप्प भिजेका आँखाहरू उघार्दै, अनि मुस्कुराउँछ शोषणको एक पोका हाँसो, अनि मुस्कुराउँछ शोषणको एक पोका हाँसो। पानीको हाहाकारमा चिया बगानको कथा व्यथाहरूमा, पानीको हाहाकारमा चिया बगानको कथा व्यथाहरूमा। अर्कोतिर बिउजन्छन् लमतन्न सुतिरहेका सडकहरू, अर्कोतिर बिउजन्छन् लमतन्न सुतिरहेका सडकहरू, अनेकौँ वाहनहरूको खचाखच थिचाइले, अनेकौँ वाहनहरूको खचाखच थिचाइले, अनि वाहनका हरेक पहियाले बेकारीको डामहरू बसाउँछन्, अनि वाहनका हरेक पहियाले बेकारीको डामहरू बसाउँछन्। पीर मर्काको इतिहास लेख्छन्, पीर मर्काको इतिहास लेख्छन्, अनि जक्डिन्छन् शोषणको कठिन साङ्लोले, अनि जक्डिन्छन् शोषणको कठिन साङ्लोले, अनि रुन्छ मेरो दार्जिलिङ, अनि रुन्छ मेरो दार्जिलिङ। हजारौँ निरङ्कुश बुटहरूको धुलो टकटकाउँदै, हजारौँ निरङ्कुश बुटहरूको धुलो टकटकाउँदै, अनि पलायन बन्छन् आशाका थुप्रै पोकाहरू बोकेर, अनि पलायन बन्छन् आशाका थुप्रै पोकाहरू बोकेर, बेकारीको लस्करमा परदेशको माटोहरूमा, बेकारीको लस्करमा परदेशको माटोहरूमा। त्यसरी नै हरेक बिहानीमा भालेको डाकसँगै खात्राङ खुत्रुङ भान्सा कोठाहरू पनि बिउजन्छन्। त्यसरी नै हरेक बिहानीमा भालेको डाकसँगै खात्राङ खुत्रुङ भान्सा कोठाहरू पनि बिउजन्छन्। छ्यार्रा झुर्र चिसो चुलोहरू बिउजन्छन्, छ्यार्रा झुर्र चिसो चुलोहरू बिउजन्छन्, अनि बिउजन्छन् फिक्का चिया र सुक्खा रोटीहरू, अनि बिउजन्छन् फिक्का चिया र सुक्खा रोटीहरू, अनि बिउजन्छन् डोको नाम्लो थाप्लो र गम्बुटहरू, अनि बिउजन्छन् डोको नाम्लो थाप्लो र गम्बुटहरू, अनि बिउजन्छन् मरेतुल्य चिया बगानहरू, अनि बिउजन्छन् मरेतुल्य चिया बगानहरू। पेटमा भएका भोकहरूसँग युद्ध गर्नलाई, पेटमा भएका भोकहरूसँग युद्ध गर्नलाई, बढ्दै गएका महँगाइहरूसँग युद्ध गर्नलाई, अनि सुकसुकाउँछ मेरो दार्जिलिङ, अनि सुकसुकाउँछ मेरो दार्जिलिङ। बर्खा झरी झेल्दै, बर्खा झरी झेल्दै, ठन्डाको सिरेटो थेक्दै, ठन्डाको सिरेटो थेक्दै। त्यसरी नै घाम झुल्किएपछि, त्यसरी नै घाम झुल्किएपछि बिउजन्छन् छात्र छात्रा नभएका पुरानै पाठशाला अनि विद्यालयहरू, बिउजन्छन् छात्र छात्रा नभएका पुरानै पाठशाला अनि विद्यालयहरू, अनि बिउजन्छन् मर्मत नभएका पाठशाला अनि विद्यालयका झ्याल ढोकाहरू, अनि बिउजन्छन् मर्मत नभएका पाठशाला अनि विद्यालयका झ्याल ढोकाहरू। शिक्षाको धिप धिप मधुरो दियो जलाउँदै, शिक्षाको धिप धिप मधुरो दियो जलाउँदै, शिक्षाको सूक्ष्म अस्तित्व जोगाउँदै, शिक्षाको सूक्ष्म अस्तित्व जोगाउँदै, अनि दुख्छ मेरो दार्जिलिङे शिक्षा, अनि दुख्छ मेरो दार्जिलिङे शिक्षा। प्राइभेट र बोर्डिङ स्कुलहरूमा, प्राइभेट र बोर्डिङ स्कुलहरूमा, होस्टल र पेइङ गेस्टहरूमा, होस्टल र पेइङ गेस्टहरूमा भविष्य निर्माणको प्रतिस्पर्धामा लड्दै, भविष्य निर्माणको प्रतिस्पर्धामा लड्दै, आर्थिक स्थितिको धारमा रेटिँदै, दिशाहीन पासोहरूमा अल्झिँदै, आर्थिक स्थितिको धारमा रेटिँदै, दिशाहीन पासोहरूमा अल्झिँदै।
त्यसरी नै अर्कोतिर बिउजन्छ, त्यसरी नै अर्कोतिर बिउजन्छ दार्जिलिङे टोय ट्रेन, दार्जिलिङे टोय ट्रेन, विश्व धरोहरको सिटी फुक्दै, विश्व धरोहरको सिटी फुक्दै, टु टु छुक छुक गर्दै, टु टु छुक छुक गर्दै दगुर्छन्, दगुर्छन् सिङ्गो दार्जिलिङकै मर्महरू बोकेर, दगुर्छन् सिङ्गो दार्जिलिङकै मर्महरू बोकेर, अनि पिल पिल आँसु खसाउँछन् मेरो दार्जिलिङ, अनि पिल पिल आँसु खसाउँछन् मेरो दार्जिलिङ। घुम्ती घुम्तीमा व्यथाहरू लुकाउँदै, घुम्ती घुम्तीमा व्यथाहरू लुकाउँदै, हो यसरी बिउजन्छन् मेरो दार्जिलिङ, हो यसरी रुन्छन् मेरो दार्जिलिङ, हो यसरी दुख्छन् मेरो दार्जिलिङ। यो सानो कोसिस थियो, यहाँहरूले सायद मन पराइदिनु भयो होला। धन्यवाद। शुभ पल।